आज तपाईँको जीवनमा तपाईँले आफ्नो बुद्धि लगाएर, ज्ञान लगाएर, आफ्नो आफ्नो योजनाहरू लगाएर धेरै कुरा गर्ने कोसिस गरिराखेको होला। You are trying so hard. Let Jesus get into your boat. येशूलाई तपाईँको जीवनमा आउन दिनुहोस्। तपाईँको योजनामा येशू आउन दिनुहोस्। तपाईँको सम्बन्धमा येशू आउन दिनुहोस्। तपाईँको छोराछोरीमा येशू आउन दिनुहोस्। अनि बाइबलले भन्छ, immediately when you let Jesus to come into your life, immediately the things will change. येशूलाई आउन दिनुहोस्। आज तपाईँको जीवनमा ए प्रभुले कहिले गर्छ त, के हो, वेट। कुनै कुरा तपाईँमा सफल देखिनुहुन्न, कुनै कुरा तपाईँले भनेको जस्तो देख्नुहुन्न, नअत्तालिनुहोस्। अत्तालिने मान्छेको जीवनमा जहिले पनि बिगार हुन्छ। छेउको साथीलाई भन्नुहोस्, नअत्तालिनुहोस् भन्नुहोस्। Don't be panic. नअत्तालिनुहोस्। हामी यो जीवन जिएका छैनौँ, हामी त त्यो जीवन जिउनलाई हामी जिउँदैछौँ। हामी यो जीवनमा जिउँदैनौँ, हामी त्यो जीवनमा जिउनका लागि यो जीवन जिउँदैछौँ। Waiting is not wasting, but it is a time of preparation. परमेश्वरमा पर्खिनु चाहिँ वेस्टिङ होइन। के अरे?
प्रिपरेसन।
वेस्टिङ भनेको व्यर्थ हुँदैन। त्यो चाहिँ तपाईँ मेरो लागि तयारीको समय हुन्छ।
आमेन।
परमेश्वरको योजनालाई पुरा गर्नको लागि। वेटिङ चाहिँ it's the renewing of strength. जब तपाईँ परमेश्वरमा, कोही कोही बेला हाम्रो मिस्त्री बिहान आउँछ नि, बिहान म मिस्त्रीलाई भन्छु, तिमी 100को स्पिडमा तिमी काम सुरु गर्छौ, अनि 10 बज्दाखेरि तिम्रो 80को स्पिडमा आउँछ, 12 बज्दाखेरि तिमी 60मा आउँछौ, अनि 1 बज्दाखेरि तिमी तल आइपुग्यो, 20 टु 30को स्पिडमा काम गर्छ, किन भित्रको इन्जिन के गरिरहेको छ? खाली भइसकेको हुन्छ। अनि उनीहरू के गर्छन् भने उनीहरू खाना खान्छन्, अनि खाना खाइसकेपछि उनीहरू 40 to 45 minutes उनीहरू बस्छन्। अनि सायद काम अराउने डेली वेजेसमा भने मालिकलाई रिस उठ्छ, कति बसेको जस्तो लाग्छ नि त, होइन? तर we have to let them to rest. जब उनीहरू त्यो विश्रामबाट एकछिन आराम गर्ने जब उठ्छ, उनीहरू फेरि 100को स्पिडमा काम गर्छ। उनीहरूमा नयाँ ऊर्जा उनीहरूमा पैदा भएको हुन्छ। सुतेको 5 बजीसम्म सुत्नु भनेको होइन, आधा घन्टा 20 मिनट तपाईँ सुत्नुभयो भने जब तपाईँ उठ्नुहुन्छ, तपाईँमा एउटा फ्रेसनेस आउँछ, तपाईँमा एउटा नयाँ ऊर्जा आउँछ। त्यहाँबाट तपाईँले फेरि एउटा नयाँपनमा तपाईँले के गर्न सक्नुहुन्छ? काम गर्न सक्नुहुन्छ। अनि यहाँ बाइबलले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरमा पनि हामी पर्खन सिक्नुपर्छ। आमेन। धेरैचोटि प्रार्थना गर्नुपर्दा पर, पर, पर होइन। समटाइम्स प्रभुको उपस्थितिमा चुपचाप बस्नु पनि तपाईँले सामर्थ्य पाउनुहुन्छ। बेरेरे, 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 बेरेरे। Not like that. Relationship भनेको चाहिँ समटाइम्स चाहिँ कोही बेला मेरो श्रीमती, मेरो बुढी किचनमा काम गर्दै गर्दा, खाना पकाउँदै गर्दा, "आउनु न हौ तपाईँ" भन्छ मलाई। मैले उसलाई गएर किचनमा सघाउनु पर्दैन, छेउमा बसेको छ भने मेरो श्रीमतीको मुख जहिले पनि हाफ मुन हुन्छ, हाँसिरहेको। She feels good. कोही बेला परमेश्वरसित पनि सम्बन्ध त्यही हो नि त। Sometimes be there with God. Don't talk much. कतिजनाले त्यस्तो समय बिताउनुहुन्छ प्रभुसित? Have you ever spent such moment with God? यशैया 40को 31। Somebody has got the, कसैको अङ्ग्रेजी बाइबल?
Those who wait on the Lord shall renew their strength.
Okay, just those who wait. हिन्दीमा चाहिँ जोते हैं भनेको छ, होइन? नेपालीमा चाहिँ आशा गर्नेहरूको बल भनेको छ। बट इन अङ्ग्रेजीमा चाहिँ भन्छ wait, those who wait will renew their strength. Amen. अघि गरुडको कहानी म अहिले भन्दिनँ, यो गरुडको कुरा गरेको छ। गरुड चाहिँ, चिल चाहिँ उनीहरू बढ्छन् अनि उड्ने हुन्छन्।
अनि उड्ने भइसकेपछि उनीहरूको एउटा स्तर आउँछ, एउटा समय आउँछ, उनीहरू गुफा पस्छन्। सुन्नु है, चिल उड्छन्, चिल उड्छ भन्दैन, चिल चरा चाहिँ उड्छ, चिल चाहिँ होभर, अङ्ग्रेजीमा होभरिङ भनेको छ। चिल चाहिँ प्लित्ती उड्दैन, चिल चाहिँ हावाको वेगलाई पर्खेर लिएको साथमा ऊ उड्छ। आमेन। चराहरू चाहिँ फुटै उड्छ, ट्याक्कै बसिहाल्छ। तर चिल चाहिँ उड्दैन, चिल चाहिँ होभरिङ भनेको छ, त्यसलाई नेपालीमा के भन्छ थाहा छैन। त्यो soaring, not flying, soaring. त्यो चाहिँ हावाको वेगमा यसरी उड्छ। अनि ऊ एउटै जग्गामा उडेको उडेकै गर्छ। जब हावाको वेग आउँछ उसलाई थाहा हुन्छ, अनि त्यो हावाको वेग आउने बित्तिकै त्यो हावाको वेगमा माथि जान्छ। आफ्नो ताकतमा उड्दैन, हावाको वेग, ऊ एक जग्गै घुमिबस्छ। ठुलो ठुलो जग्गालाई उसले कभर गरेको हुन्छ। जब हावाको वेग आउँछ स्वाट्टै माथि उड्छ। हामी गुड्डी उडाउँदा पनि त्यसै गर्छौँ होइन, त्यो हावा आएपछि स्वाट्टै माथि जान्छ नि, त्यो झट्का हामीलाई महसुस हुन्छ नि। अनि यिनीहरूको एक दिन यस्तो समय आउँछ, त्यो समयमा चाहिँ उनीहरू गुफा पस्छ। चिल गुफा पस्छ। अनि चिल गुफा बसेपछि चाहिँ उसको सबै रौँ झर्छ। कतिजनालाई थाहा छ? उसको सबै भुत्लाहरू झर्छ, नाङ्गो हुन्छ। उसको त्यो बिक जो उसको चुच्चो हुन्छ, त्यो उसको चुच्चो सबै झर्छ। उसको आँखा धमिलो हुन्छ, उसको नङ्ग्राहरू झर्छ, कक्रिन्छ, गुफा बस्छ। त्यहाँबाट फेरि ऊ केही गर्न नसक्ने अवस्थामा ऊ पुग्छ। है, चिल उडिराखेको चिल त्यहाँबाट बिस्तारै उसको नयाँ पाउलाहरू आउँछ, उसको नयाँ चुच्चुरोहरू आउँछ, उसको नयाँ नङहरू आउँछ, उसको आँखाको दृष्टि। अनि जब ऊ त्यहाँबाट त्यो गुफाबाट नयाँ भएर जब निस्किन्छ, पहिलाको भन्दा कयौँ गुणा बेसी ऊ उड्न सक्ने, देख्न सक्ने बल, उसले ताकत पाएर निस्किन्छ। अनि यहाँ चाहिँ त्यो चिलसित तुलना गरेको छ। जो व्यक्ति परमेश्वरको उपस्थितिमा बस्छ, त्यो व्यक्ति त्यस्तै हुन्छ। परमेश्वरको उपस्थितिमा पर्खने मान्छे चाहिँ आज तपाईँको जति ताकत छ, त्योभन्दा बढ्ता ताकतमा तपाईँ उड्ने हुन्छ। आमेन। बढ्ता ताकतमा तपाईँ सामना गर्ने हुन्छ। हालेलुया। त्यसै कारण प्रार्थनामा मात्रै, sometimes in your prayer, waiting is also a type of prayer. पर्खनु पनि एउटा प्रार्थना हो। भजन 27:13। Kindly read someone. एम्प्लिफाइडमा चाहिँ के भनेको छ? जो परमेश्वरको उपस्थितिमा चाहिँ he becomes so strong. म हरेस खाएको छु, म लडेको छु, म सक्दिनँ, अब के गर्ने? Wait on the Lord. Hallelujah. Wait on the Lord. यदि तपाईँको केही भनेको जस्तो भएको छैन, okay, wait on the Lord. परिस्थिति तपाईँको बिग्रेको छ, okay, wait on the Lord. Learn to wait on the Lord. म मण्डली भवन निर्माण गर्न म अत्तालिँदिनँ। मलाई थाहा छ परमेश्वरको जब समय आउँछ, it will break the challenges, it will break the situation. Wait on the Lord unless you see the miracle of God. Wait. जब तपाईँ पर्खनुहुन्छ, पर्खन नसक्ने मान्छे त अत्तालिन्छ, अत्तालिने मान्छेले काम गर्छ। Don't rush, first wait. नानी गर्भमा आयो भने 9 महिना पर्खिनु परेन? अत्तालेर जन्मायो भने के हुन्छ? न नानी न आमा। वेट। विश्वासीले प्रभुमा पर्खन सिक्नुपर्छ। वेट। आज कसैको लागि होला यो वेट? तपाईँको मिराकलको लागि पर्खिनु, वेट। फेरि वेट भन्दाखेरि चौतारामा गएर वेट होइन नि, अब जताततै वेट हो। Wait in the presence of God. Hallelujah. Wait in the presence of God.
Those who learn to wait in the presence of God will always see the goodness of God. अहिले हामीले पढ्यौँ नि, they will always see the goodness. परमेश्वरको भलोपनलाई तपाईँले अनुभव गर्नुहुन्छ। यिनीहरूले चाहिँ यात्रा सुरु गर्नभन्दा अगाडि नै बोट लिएर चाहिँ उनीहरू येशूलाई पर्खन पर्ने थियो। But they started journey without letting Jesus in. Hallelujah. हेर्नुहोस्, हामी आँखा बन्द।